एउटा भनाइ छ नि, बिहे गर्नु अगाडि चाहिँ सुँगासुङ, बिहे गरेपछि चाहिँ ठुङ्गाठुङ भन्छ नि होइन? बिहे गरिसकेपछि त लपसप सबै सकिन्छ अरे नि त भाइ। हाम्रो बुहारी र हजुरको चाहिँ प्रेम कस्तो रह्यो त?
मेरो श्रीमती एकदम असल छिन् र पनि हेर्ने दृष्टिकोण चाहिँ आफ्नोभन्दा अर्काका श्रीमती राम्रो लाग्दो रहेछ।
पिपलु र बरको मलाई छाया मिठो लाग्छ, पिपलु र बरको मलाई छाया मिठो लाग्छ, रूप होइन तिम्रो मलाई माया मिठो लाग्छ, रूप होइन तिम्रो मलाई माया मिठो लाग्छ। पिपलु र बरको मलाई छाया मिठो लाग्छ, रूप होइन मलाई तिम्रो माया मिठो लाग्छ। हजुर आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम मायाको कुरामा म यहाँहरू सामु आइसकेको छु। कार्यक्रम सञ्चालक चारकुले सिसी लिङ्गदम। हजुर आदरणीय दर्शकवृन्द, आज मायाको कोसेलीहरू यहाँलाई राख्नको लागि म एकजना पाहुनालाई पनि निम्त्याउने नै छु र यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो हो कार्यक्रम केवल मायाका कुरा। आज हामी केवल मायाकै मात्रै कुरा गर्नेछौँ र आजको पाहुना हुनुहुन्छ इलाम जिल्लाको माई जोगमाई गाउँपालिका र साबिकको स्थान रहेको छ सोयाङ 5 नम्बरको हाम्रो भाइ हुनुहुन्छ। उहाँको नाम हो योगेन घिमिरे। आजको कार्यक्रममा एकजना प्रेमी भएर उहाँ आइसक्नु भएको छ हाम्रो कार्यक्रममा र म यतिखेर योगेन घिमिरे भाइलाई हार्दिक स्वागत गर्न चाहन्छु। योगेन भाइ, हार्दिक स्वागत छ केवल मायाको कुरामा। कस्तो छ यहाँलाई?
धन्यवाद सिसी दाजु, नमस्कार। मलाई एकदम राम्रो छ। आजको कार्यक्रम मायाका कुरामा दुई शब्द राख्नका निम्ति मलाई यहाँसम्म बोलाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै हृदयदेखि नै नमन गर्न चाहन्छु।
हजुर योगेन भाइ, आजको कार्यक्रममा यहाँ एकजना प्रेमी बनेर उपस्थित हुनुभएको छ हाम्रो दर्शकहरूको अगाडि र हाम्रो प्यारो भाइ योगेन भाइ। र यहाँको प्रेमिकाको बारेमा अलिकति बताइदिनुहोस् न, उहाँ कहाँको हुनुहुन्छ र यहाँको प्रेमिकाको नाम के होला? हाम्रो एउटा पहिलो जिज्ञासा यही रहनेछ, यहाँको प्रेमिकाको नाम भन्नु मिल्छ?
हजुर, मेरो प्रेमिकाको बारेमा चाहिँ बताउनु पर्दा कुनै शब्दले चाहिँ भरिपूर्ण तरिकाले बताउन नसकौँला र पनि एकदमै असल जीवनसाथी पाएको छु। कुनै शब्दमा वर्णन गर्न त म सक्दिनँ र पनि उनी फुल जस्ती छन्, उनी जुन जस्ती छन्। साँच्चै भन्नु त मेरा लागि उनी चरी नै हुन्, एउटा मेरो सुन्दर सपनाको हिरोइन हुन् भन्न चाहन्छु। उहाँको घर चाहिँ मोरङ मधुमल्ला हो। मेरो जीवनसाथीको नाम कुमारी थापा घिमिरे हो।
हजुर योगेन भाइ, अनि तपाईँको र उहाँको भेट चाहिँ कुन ठाउँमा भयो त? सायद पहिला त तपाईँले कलै गर्नुभयो होला उहाँलाई मर्ने गरी होइन? र यहाँहरूको विशेष गरेर भेट चाहिँ कसरी भयो, कुन ठाउँमा भयो, अलिकति बताइदिनुहुन्छ?
हजुर, उहाँको र मेरो भेट कसरी भयो भन्ने कुरा राखिदिनु भयो। म वैदेशिक रोजगारीको क्रममा चाहिँ योभन्दा 9-10 वर्ष अगाडि कतारमा कार्यरत थिएँ। म कतारमा कार्यरत रहेको टाइममा मैले कतारमा कमाएको सम्पत्ति नै भन्नुपर्छ मेरो श्रीमती, मेरो जीवनसाथी। म कतारमा कार्यरत रहँदै गर्दा विभिन्न माध्यमबाट चाहिँ उहाँसँग मेरो भेट हुन पुग्यो। कतारमा कार्यरत गर्दै गर्दा उहाँसँग भेट भयो। कुन ठाउँमा भेट भयो भन्ने कुरा पनि राखिदिनु भएको छ। कुन ठाउँमा भन्दा हामी कतारको दोहामै भेट भएको थियौँ पहिलो। अनि त्यस पछाडि तपाईँले राखिदिनु भएको प्रश्न, पहिला त मर्ने गरी कल नै गर्नुभयो होला होइन भन्नुभएको छ। वास्तवमै तपाईँले विगत लामो समयदेखि मेरो जीवन कहानी जानेकै जस्तो प्रश्न राखिदिनु भयो। वास्तवमै मैले सुरु सुरुमा निकै लामो टेलिफोन सम्पर्कै हुन्थ्यो हामी दुईजना बिचमा। टेलिफोनमै हामी सम्पर्क गर्थ्यौँ। फोनमा चाहिँ एकदम माया प्रीतिका कुराहरू गर्ने, तिम्रो लागि म आकाशको जुनै झारिदिन्छु भन्ने खालकाहरू कुरा गर्थेँ मैले। किनकि मैले उसलाई फकाउन थियो, उसलाई फसाउनु मेरो जिन्दगीमा मेरो एउटा जिन्दगीभरिको सहयात्री बनाउनु थियो, जिन्दगीभरि उसलाई चाहिँ मेरो सहकर्मी बनाउनु थियो, मेरो जिन्दगीको हरेक सुख दुःखहरू उसँग सेयर गरेर चाहिँ एउटा मेरो यो मानव जीवनलाई चाहिँ सफलता दिलाउने मैले त्यति बेलै निर्णय गरिसकेको थिएँ। त्यस कारणले गर्दा पक्कै पनि मैले धेरै नै फोन गरेको थिएँ। हामी लगभग त्यो बेला त त्यति बेला फेसबुक, इन्टरनेटहरू, इमोहरू खासै हामीलाई थाहा थिएन। त्योभन्दा 10-12 वर्ष अगाडि उसले पनि केही कुनै फेसबुकहरू चलाएको थिएन। मैले भर्खरै फेसबुक खोलेको थिएँ त्यति बेला, र पनि फेसबुकमा चाहिँ हामी कल गर्थेनौँ। सिम कार्डहरू किनेर सिम कार्डमा फ्री कलहरू पाइन्थ्यो त्यति बेला। एउटा सिम कार्डमा 8 घन्टा 9 घन्टा फ्री कल दिएको हुन्थ्यो। एउटा सिम कार्ड चाहिँ दैनिक जस्तो प्रायः हामीले किन्थ्यौँ। आजको दिनमा मैले सिम कार्ड किनेर 8 घन्टा फोन गरेर उसँग कुरा गर्थेँ भने भोलि फेरि उसले गर्ने मलाई हो। त्यसरी हामीहरू एकअर्कामा फोनमै माया साटासाट गर्थ्यौँ। अनि फकाउनलाई भन्ने कुरा चाहिँ अब फकाउनु त परिहाल्यो, मन परेको मान्छेलाई जसरी पनि फकाएर आफ्नो बनाउनु थियो। दिन प्रतिदिन फोनमा निकै फकाउने त्यस्ता कुराहरू पनि गरियो सुरु सुरुमा। पछि पछि गएर फकाउनै परेन, आफै मलाई फकाउन थालेको थिइन् उनले।
एउटा हुन्छ नि योगेन भाइ, कुनै पनि एउटा केटीको होइन नम्बर माग्नको लागि, उसलाई फसाउनुको लागि चाहिँ धेरै जाल बनिन्छ छोरा मान्छेले। सायद उहाँहरू पनि त्यसै गर्नुहुन्छ होला, किनभने केटीको पक्षबाट बोल्न सकिँदैन, किनभने हामी केटी परिएन होइन। र केटाहरूको पक्षमा कस्तो कस्तो केटाको भेराइटी हुन्छ हामी भन्न सक्छौँ होइन। र यहाँले चाहिँ उहाँको नम्बर पाउनुलाई के के गर्नुभयो, कसरी उहाँको नम्बर पाउनुभयो त? खुसुकै लु मलाई यो नम्बरमा फोन गर्नुहोस् भनेर उहाँले पक्का पनि दिनु भएन होला होइन। र तपाईँले कस्तो कस्तो दुःख गरेर कसरी त्यो नम्बर पाउनुभयो त्यो अलिकति बताइदिनुहोस् न। र यहाँहरूको फोनमा चाहिँ के के कुराहरू हुन्थ्यो, कस्तो कस्तो प्रसङ्गहरू चल्थ्यो अलिकति भनिदिनुहोस् न।
नम्बर कसरी पाउनुभयो भन्ने कुरा राखिदिनु भयो। केटीको नम्बर मलाई पनि अझै याद छ। उसको मेरो जीवनसाथीको साथीहरूसँग म सम्पर्कमा थिएँ, पहिल्यैदेखि मेरो चिनजान थियो। उसको आफ्नै दाजुहरूसँग पनि म सम्पर्कमा थिएँ। हामी बिचमा एकदम राम्रो सम्बन्ध थियो, दाजुभाइ जस्तो सम्बन्ध थियो। अहिले चाहिँ उहाँ मेरो जेठान बनिसक्नु भएको छ। पहिला चाहिँ हामी साथी साथी जस्तो थियौँ। अनि हामी एकअर्कामा भेटघाट गर्थ्यौँ, कतै घुम्न जान्थ्यौँ, रमाइलो यताउता, कतै फुर्सदको टाइमहरू, छुट्टीको बिदाका टाइमहरूलाई चाहिँ हामीले यताउता घुम्ने, एकअर्कालाई चाहिँ परदेशमा रहे पनि परिवारसँगै भएको जस्तो आभास गराउँथ्यौँ हामीले हामीलाई, किनभने एकअर्कामा भेटघाट गर्थ्यौँ, दुःख सुखका कुराहरू सेयर गर्थ्यौँ। त्यही माध्यमबाट चाहिँ उहाँको मेरो श्रीमतीको चाहिँ फोन नम्बरहरू त्यति बेला मैले मेरो श्रीमतीको साथीहरूको माध्यमबाट लिएको थिएँ। अनि फोनमा कस्ता कुरा हुन्थे भन्दाखेरि अब स्मरण त छ, अब सबै कुरा मैले बताएर त सक्दिनँ, र पनि एकअर्कामा जिन्दगीभरि सँगै साथ दिने, एकअर्कालाई धोका नदिने, हाम्रो यो मानव जीवन जुन हामीले यो जीवन पाएका छौँ, यो जीवनलाई चाहिँ एकअर्काको सेवामा समर्पित गर्ने खालका, अनि जिन्दगीभरि एकअर्कालाई चाहिँ एकअर्काबिच नछुट्ने, जिन्दगीभरि साथमै रहेर एकअर्काका दुःख सुखहरू हरेक कुराहरू सेयर गरेर यो जिन्दगी बिताउने विभिन्न कल्पनाहरू गरेर हामी फोनमा कुरा गर्थ्यौँ। ती कल्पनाहरूलाई आज हामी पुरा गर्ने क्रममा लागिरहेका छौँ।
ओहो, यहाँहरूको प्रेमको सुरुवात कतारबाट भएछ होइन। यसो भए यति कुरा भनिदिनुहोस् न त, कतारमा चाहिँ यहाँहरूको प्रेमको यात्रा कति वर्षसम्म दौडिरह्यो त?
मेरो प्रेम यात्रा कतारमा लगभग 2-2.5 वर्ष नै चल्यो। कतिपयले त विदेशमा प्रेम गरेर चाहिँ बिहा गर्दाखेरि त्यसलाई नकारात्मक रूपमा पनि हेरिदिनुहुन्छ। विदेश गएकी केटी बिहे गर भनेर त्यसरी पनि हेरिदिनुहुन्छ गाउँघरमा समाजले। त्यसमा पनि मेरो परिवारले चाहिँ त्यसरी हेरिदिनु भएन, किनकि मेरो परिवार त्यति अशिक्षित हुनुहुँदैन, त्यति नबुझ्ने खालको हुनुहुँदैन, अबुझ हुनुहुँदैन। मैले बुझाउँछु हरेक कुराहरू, यस्तो हो यस्तो भन्ने कुराहरू म पनि आफूले जानेका कुराहरू बुझाउँछु। एकदम शिक्षितै खालको परिवार हुनुहुन्छ। पढाइको हिसाबले शिक्षित नभए पनि व्यवहारिक हिसाबमा एकदम शिक्षित परिवारमा चाहिँ जन्मेको एउटा म व्यक्ति हो। त्यसकारण त्यस्तो तरिकाले हेरिदिनु भएन। कतारको मेरो प्रेम यात्रा चाहिँ 2 वर्ष, 2-2.5 वर्ष त्यसरी चलेको थियो। त्यस पछाडि हामी सल्लाहले घर फिर्यौँ। कतारको कार्यकाललाई चाहिँ बिट मार्दै परदेशी जीवन अब नबिताउँ, स्वदेशमै जाउँ, अनि हामी वैधानिक रूपमा बिहे गरेर चाहिँ एकअर्कामा चाहिँ सुख दुःख सेयर गरेर एकअर्काका दुःख सुखसँग झेलेर स्वदेशमै केही गरौँ भन्ने हिसाबले हामी नेपाल फिरेको थियौँ।
अनि एउटा कुरा चाहिँ जस्तै नै योगेन भाइ, यहाँहरूले त सल्लाह गरी गरी कतारबाट पनि नेपाल आउनुभयो, अनि सल्लाह गरी गरी नै विवाह गर्नुभयो नि त। यहाँहरूको प्रेम एक तरिकाले सक्सेस भयो। तर एउटा जिज्ञासा के छ भने यहाँहरूले अब मन मिलिसकेपछि त माग्नु पनि त पर्दैन नि, होइन र? मागिरहनु के पर्यो र केटा र केटीको कुरा मिलेपछि? तर त्यस्तो पनि हुँदैन होइन, माग्नु जानु पनि सकिन्छ सल्लाहले होइन। तपाईँले चाहिँ माग्नु जानुभयो, तपाईँले मागी विवाह गर्नुभयो या चोरी विवाह गर्नुभयो, यो कुरा चाहिँ हाम्रो दर्शकहरूको लागि पनि यहाँहरूको साथीहरूको लागि पनि भनिदिनुहोस् है त।
त्यति बेलाको अवस्था परिस्थिति त्यस्तै थियो। हामीले एकअर्काका परिवारहरूलाई चाहिँ कम्प्रोमाइज गराइवरी हामी एकअर्का बिना बाँच्न सक्दैनौँ, हामी दुईजना चाहिँ एक हुन चाहन्छौँ, हामी बिहे गर्न चाहन्छौँ भनेर परिवारमा सरसल्लाह गरेर बिहे गर्ने निर्णय गरे तापनि मेरो जीवनसाथीको परिवारमा चाहिँ त्यति बेला आफन्त कोही खस्नु भएको कारणले गर्दा तत्कालीन अवस्थामा बिहे हुन नसक्ने थियो। त्यस कारणले हामीले यता जीवनसाथीको घरतिरबाट चाहिँ परिवारकै सल्लाहमा मैले आएर बिहे गरेँ। बिहे त गरेको होइन, भगाएर लगेको भन्न पनि मिल्दैन, परिवारको सल्लाहले नै लिएर गएको थिएँ। अनि उता आफ्ना परिवारमा चाहिँ सबै जानकारी गराइसकेको थिएँ मैले, यसरी हामी बिहा गर्दैछौँ, म यसरी चाहिँ बुहारी लिएर आउँदैछु भनेर आमा बुवालाई पनि जानकारी गराइसकेको थिएँ। त्यसरी हामीले बिहा गरेको थियौँ। अनि घरमा चाहिँ मेरो घरमा चाहिँ यताबाट मैले श्रीमतीको घरबाट श्रीमतीको माइतीतर्फबाट सरसल्लाहले नै उसलाई लिएर गएको थिएँ। अनि उता मेरो घरतिर लगेर अलिक पछाडि चाहिँ हामीले धुमधाम तरिकाले माघी बिहे भए जस्तै विवाह गरेका थियौँ। गाउँमा छरछिमेक इष्टमित्रहरू आफन्तहरू सबैलाई बोलाएर चाहिँ त्यसरी हामीले चाहिँ सबैका सामुन्ने त्यसरी गाउँघरमा चाहिँ मेरो घरतर्फबाट चाहिँ बिहा गरेको थियौँ भने ससुरालीतर्फबाट चाहिँ मलाई केही समय पछाडि बोलाउनु भएको थियो। अनि त्यता पनि गएर चाहिँ दुवैतर्फबाट दुवैतिरका सहमति परिवारको सहमतिमै हामीले त्यसरी विवाह सम्पन्न गरेका थियौँ।
योगेन भाइ, बिहे गर्नुभन्दा अगाडि जतिसुकै ललाइ फकाइ गरे पनि होइन, एउटा भनाइ छ नि, बिहे गर्नु अगाडि चाहिँ सुँगासुङ, बिहे गरेपछि चाहिँ ठुङ्गाठुङ भन्छ नि होइन। बिहे गरिसकेपछि त लपसप सबै सकिन्छ अरे नि त भाइ। हाम्रो बुहारी र हजुरको चाहिँ प्रेम कस्तो रह्यो त? यहाँहरूको सम्बन्ध चाहिँ कस्तो रहेको छ त अहिले?
पछि चाहिँ लभसप सबै सकिन्छ अरे त योगेन भाइ भन्नुभयो। एउटा लभलाई चाहिँ मैले एउटा माया लभ भन्ने कुरा चाहिँ एकजनासँग मात्रै हुन्छ जस्तो लाग्छ जिन्दगीमा, जीवनमा धेरैजनासँग यो लभ हुँदैन जस्तो लाग्छ मेरो विचारमा, आफ्नो धारणामा। लभ भन्ने कुरो जसलाई चाहिँ सफलता दिन सक्छौँ, जोसँग चाहिँ लभ गरिसकेपछि त्यसलाई चाहिँ आफ्नो जीवन नै समर्पित गर्न सक्छौँ, जिन्दगीभरि म तिम्रै हुँ भनेर चाहिँ वैधानिक रूपमा चाहिँ हामी उसकै भएको एउटा आभास दिलाउन सक्छौँ, त्यसलाई मात्रै लभ भन्छु। बाँकी फोनमा सम्पर्क गर्नु, तिमीलाई मन पराउँछु, मलाई मन परायौ, खाना खायो, यताउता कुरा गर्ने, त्यस्ता केटी साथीहरू त मेरो धेरै नै हुनुहुन्छ। त्यसरी सम्पर्क गर्ने अनि विभिन्न अरूका सुख दुःखहरूमा नि त्यसरी साथ सहयोग गर्ने, आफ्ना सुख दुःखमा पनि साथ सहयोग लिने, आफ्ना मनका कुराहरू उसलाई सेयर गर्ने, उसका मनका कुराहरू आफूले सुनिदिने, त्यस्ता साथीहरू केटी मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ। तर मेरो एउटा लभ भनेको चाहिँ मेरो जीवनसाथीसँगै नै भएको भन्नुपर्छ, किनभने त्यसलाई मैले सफलता दिनका निम्ति पनि सफल भएँ। तसर्थ लभसभ त श्रीमतीसँग डराउने भने म त्यस्तो केही छैन। यदि कोहीसँग कुनै पनि केटी साथीहरूसँग जस्तोसुकै कुराहरू मैले सेयर गरेको हुन्छु, जस्तोसुकै सन्दर्भमा उनीहरूसँग गफ गरेका हुन्छु, सबै कुराहरू म प्रायः श्रीमतीलाई नै सुनाउँछु। कतिपय कुराहरू चाहिँ नसुनाएर लुकाउनु पर्ने पनि हुन्छ, किनभने उसले सुन्दाखेरि अलिकति उसलाई नराम्रो आभास नहोस्, उसको मनमा नकारात्मक सोच नजाओस् भन्ने तरिकाले चाहिँ म केही केही विषयहरू कुनै कुनै कुराहरू चाहिँ अलिकति लुकाउने गर्छु। बाँकी म अन्य लभको विषयमा अरू केटीहरूसँग बोल्दाखेरि त्यस्तो डराउँदिनँ, श्रीमतीकै छेउमा उसकै अगाडि नै बोल्छु। लभसभ भन्ने कुरा गरिन्छ, तर बिहे नगरुन्जेल चाहिँ मलाई मेरै श्रीमती राम्रो लाग्थ्यो। बिहे गरेपछि चाहिँ आफ्नो भन्दा नि अर्काको श्रीमतीहरू अलिक राम्रो लाग्दो रहेछ। यो मान्छेले भन्ने एउटा उखान पनि छ, छोराछोरी आफ्ना राम्रा हुन्छ देखिन्छन् अरे, श्रीमती अर्काको राम्रा देखिन्छ अरे भन्छन्। वास्तवमा आफ्नै अनुमान पनि यहाँ म सेयर गर्न चाहन्छु तपाईँको यो केजिएस अनलाइन टिभीमा। वास्तवमा भन्नुपर्दा आफ्नो छोराछोरी आफ्नै नै राम्रो लाग्दो रहेछन्, श्रीमती चाहिँ जे जस्तो भने अर्काकै राम्रो लाग्दो रहेछ। तर म असन्तुष्टि चाहिँ होइन आफ्नो श्रीमतीप्रति, हरेक कुराहरू बुझिदिने छिन्, हरेक कुराहरू सेयर गरिदिने छिन्। मेरो श्रीमती एकदम असल छिन्, र पनि हेर्ने दृष्टिकोण चाहिँ आफ्नोभन्दा अर्काका श्रीमती राम्रो लाग्दो रहेछ।
अनि यहाँहरूमध्ये कसले माया गर्छ जस्तो लाग्छ एक्लै अर्कालाई? बुहारीले भाइलाई या भाइले बुहारीलाई? यस्तो हुन्छ नि, कन्फ्युज भइन्छ क्या। हो होइन, उसले भन्दा त केही न केही त मै माया गर्छु नि यार उसलाई, उसले जति माया गरे पनि त्यस्तो हुन्छ नि। अथवा होइन, मैले भन्दा त उसले अलिक त माया नै गर्छ यार, त्यो फिल हुन्छ नि मान्छेमा। तपाईँहरूको चाहिँ फिलिङ कस्तो छ? अथवा तपाईँहरूको सम्बन्ध अथवा तपाईँले माया गर्नुहुन्छ या उहाँले माया गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त भाइ? बुहारीको माया कि भाइको माया धेरै यस विषयमा?
कसले धेरै माया गर्छ जस्तो लाग्छ, भाइले कि बुहारीले भनेर सोधिदिनु भयो। मैले पनि माया नगर्ने त होइन, मैले पनि एकदमै माया गर्छु, तर पनि म मेरो र श्रीमती बिचको मायालाई तुलना गर्नुपर्दाखेरि मैले भन्दा पनि धेरै चाहिँ मलाई मेरो श्रीमतीले नै माया गर्छिन् जस्तो लाग्छ। यो कुराहरू चाहिँ मैले आफ्नो तुलनाले भनेको हुँ। हुन त मैले माया नगर्ने त होइन, र पनि मलाई विश्वास र भरोसा त्यति छ कि मभन्दा पनि मेरो श्रीमतीले मलाई बढी माया गर्छिन् भनेर।
अनि योगेन भाइ, मलाई एउटा सोध्नु मन परेको कुरा है, रिसाउनु चाहिँ नरिसाउनुहोस् है। जस्तै एउटा विदेशमै एउटा बुहारी पट्याउने भाइ आफ्नो स्कुले जीवनमा त होइन, एउटा हुन्छ नि स्टुडेन्ट लाइफमा त तपाईँले त केटीहरूलाई चाहिँ धेरै फकाउनुहुन्थ्यो होला होइन, धेरै केटीहरूलाई पट्याउनुहुन्थ्यो होला नि त त्यो बेला त होइन? अनि त्यो बारे पनि भनिदिनुहोस् न, कि बुहारीको डरले बा यो कुरा चाहिँ नभन्नु हुने हो कि?
हजुर दाजु भाइ, विदेशमा त लभ गरेर बिहे गर्ने मान्छे स्कुले जीवन कस्तो रह्यो, स्कुले जीवनमा त धेरै केटीहरूलाई पट्याउनु भयो होला भन्ने तपाईँको प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने मैले जीवनमा धेरै प्रेमहरू गरेँ, प्रेम गरेँ भन्दा पनि धेरै केटीहरूलाई मन पराएँ, राम्रो लाग्थ्यो उनीहरूको आनी बानीहरू। धेरैजनासँग त्यसो पत्र मित्रता पनि गरेँ, कतिलाई त प्रस्तावै पनि राखेको थिएँ, म तिमीसँग प्रेम गर्न चाहन्छु, जिन्दगीभरि जिन्दगी बिताउन चाहन्छु, मेरो जिन्दगी नै तिमीलाई दिन चाहन्छु भनेर त्यसरी त्यति बेलाको जमानामा पत्रचार पनि गरियो, टेलिफोनमा पनि सम्पर्क हुन्थ्यो।
म श्रीमतीसँग विगतका कुराहरूदेखि लगेर अहिलेका कुराहरू केही पनि लुकाउँदिनँ। हरेक कुराहरू मैले श्रीमतीलाई सेयर गरिसकेको छु। तसर्थ बुहारीको डरले भाइले लुकाउने हो कि भन्ने तपाईँको गुनासोलाई चाहिँ प्रष्ट पार्न चाहन्छु। म केही कुरा पनि श्रीमतीसँग कहिले पनि लुकाउँदिनँ। हरेक कुराहरू सेयर गर्दै आएको छु, हरेक कुराहरू सेयर गर्छु। सुख दुःखदेखि लगेर मेरो जीवनमा घटेका हरेक घटनाहरू म सेयर गर्दै आएको छु। तसर्थ म केही लुकाउँदिनँ, किनभने उसलाई बुझाउन सक्छु, ऊ पनि एकदम बुझ्ने खालको भएको कारणले गर्दा मैले कुनै पनि कुराहरू लुकाउनु पर्ने, छुपाउनु पर्ने खालका केही पनि छैनन्। त्यही भएर म लुकाउन चाहदिनँ पनि। उसँग चाहिँ सबै कुराहरू सेयर गर्दै आइरहेको छु आजसम्म। तसर्थ यो तपाईँको केजिएस अनलाइन टिभी मार्फत पनि म भन्न चाहन्छु, जीवनमा मैले धेरैजनासँग पत्र मित्रताहरू गरेको छु, टेलिफोन सम्पर्कहरू गरेको छु। विगतमा मात्रै होइन, अहिले मैले मेरो विवाह भएको 8-9 वर्ष भइसक्यो र पनि अहिले पनि म त्यसरी टेलिफोन सम्पर्कमा तिमी मलाई मन पर्छौ भन्ने कुरा चाहिँ अझै पनि छोड्दिनँ। मन पर्नु र माया गर्नु अनि जिन्दगीभरि विवाह गरेर जीवनसाथी बनाउनु चाहिँ फरक फरक बाटो र पाटोहरू हुन्। मन पराउन पाइन्छ, माया गर्न पाइन्छ, तर धोका दिन चाहिँ हुँदैन भने जस्तो मैले चाहिँ बिहे गरिसकेको छु। श्रीमतीलाई धोका चाहिँ मबाट कहिले पनि हुँदैन। तसर्थ लभ सप भन्ने कुराहरू एकअर्का बिचमा माया गर्ने कुराहरू भनेको मानव भएपछि एकअर्काको माया लाग्छ नै। कतिपय कुराहरू कतिपय व्यक्तिहरूलाई मन पराउनु स्वाभाविक नै ठान्छु। अझै पनि कतिसँग म त्यसरी टेलिफोनमा मेसेन्जरहरूमा त्यसरी सम्पर्कमा रहन्छु, फोन सम्पर्क हुन्छ, त्यसरी कुरा गर्ने ओर्ने यस्ता धेरै छन् मेरा केटी साथीहरू। त्यसलाई चाहिँ मैले नकारात्मक सोचेको छैन, मेरो श्रीमतीले पनि नकारात्मक सोच्दिनँ। तसर्थ लभ गर्ने कुराहरू स्कुले जीवनमा पनि धेरै गरियो, अहिले पनि कम छैन।
अनि योगेन भाइ, यतिखेर हामी कार्यक्रम केवल मायाको कुरामा छौँ होइन, र एकजना असल प्रेमीको नाताले यहाँको प्रेमिका अथवा यहाँको जीवन सङ्गिनीलाई यतिखेर यो कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
हजुर दाजुभाइ, एक असल प्रेमीको नाताले आफ्नो जीवन सङ्गिनीलाई के सन्देश दिन चाहनुहुन्छ भन्नुभएको छ। यसरी नै यो जुनी मात्रै होइन, आउने हरेकौँ जुनीमा पनि तिमीले मलाई यसरी नै साथ दिनु, यसरी नै माया गर्नु, यसरी नै मेरो जीवनको हरेक सफलताको पछाडि तिम्रो हात रहोस्, मेरा हरेक सुख दुःखमा यसरी नै साथ दिएर मेरा दुःखको मलम र सुखमा मसँगै हाँस्ने एउटा खुसी बनेर तिमीले मलाई साथ दिनु, यसरी नै जिन्दगीभरि मलाई माया गरिराख्नु, यसरी नै मेरो विश्वास र भरोसा भित्र रहिराख्नु, मलाई यसरी नै विश्वास र भरोसा तिमीले पनि दिलाउनु र मप्रति पनि त्यति नै विश्वास र भरोसा गर्नु, यसरी नै जिन्दगीभरि माया गरिराख्नु भन्ने सन्देश दिन चाहन्छु।
सबैभन्दा धेरै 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 यहाँलाई धेरै धेरै धन्यवाद भाइ है। यो केवल मायाको कुरामा यहाँ चाहिँ एउटा प्रेमी बनेर आइदिनु भयो, यहाँले आफ्नो मायाको कुराहरू राखिदिनु भयो, साथीहरूसम्म पुर्यायो, मैले पनि पुर्याउने प्रयास गरेको छु होइन। र यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि है त भाइ। आगामी दिनहरूमा समय रहेछ भने यहाँहरूको मायाको कुराहरू फेरि पनि यहाँ राखौँला भन्दै आज यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस् त, बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हजुर, कार्यक्रमको अन्त्यमा धन्यवाद शिशिर दाजु। केजिएस अनलाइन टिभी मार्फत मलाई मायाका कुरा कार्यक्रम मायाका कुरा भन्ने एउटा कार्यक्रममा चाहिँ समय दिएर तपाईँसँग अन्तर्वार्ता दिने एउटा अवसर दिलाइदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मेरो विगतदेखि हालसम्मका मेरो मायाका कुराहरूलाई मेरो जीवनको एउटा यात्रालाई चाहिँ यहाँसम्म तपाईँ समक्ष राख्नको निम्ति एउटा अवसर दिनुभयो, त्योप्रति एकदम नमन गर्न चाहन्छु। साथै यो भिडियो हेर्नुहुने सम्पूर्ण मेरा आफन्तजन लगायत केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्णमा एउटा अपिल गर्न चाहन्छु, यो केजिएस अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। तपाईँहरूका पनि मेरोभन्दा अझै सुनौँ सुनौँ लाग्ने खालका कहानीहरू होलान्, विभिन्न दुःख सुखका घटनाहरू होलान्, हरेक कुराहरूलाई चाहिँ हामीले यो केजिएस अनलाइन टिभीमा चाहिँ समावेश गरिदिनेछौँ। हामी हाम्रो शिशिर दाजुलाई चाहिँ कसैले पनि नबिर्सिदिनु होला, सबैलाई माया गरिदिनु होला। केही कुराहरू सेयर गर्नुपर्नेछ, तपाईँका दुःख सुख गुनासोहरू, खुसी रोदनहरू केही कुरा सेयर गर्नु छ भने हाम्रो शिशिर दाईलाई चाहिँ सम्झिदिनु होला। उहाँले चाहिँ तपाईँको चासो गुनासोहरूलाई, तपाईँका विभिन्न कुराहरूलाई चाहिँ उहाँले केजिएस अनलाइन टिभी मार्फत मिडियामा ल्याइदिनु हुनेछ भन्ने जानकारी गराउँदै सबैजनाले चाहिँ केजिएस अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्ने अनुरोधका साथ आजको कार्यक्रम सञ्चालक शिशिर चारखोले शिशिर दाजुलाई मुरी मुरी धन्यवाद दिँदै हृदयदेखि नै नमन गर्दै यहाँहरू माझबाट म पनि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। फेरि पनि आउने दिनहरूमा भेटघाट गर्नेछु।
कार्यक्रम केवल मायाको कुरामा आजको प्रेमी हुनुहुन्थ्यो सोयाङ 5 नम्बरको योगेन घिमिरे भाइ। र यहाँलाई उहाँहरूको मायाको कुरा कस्तो लाग्यो कमेन्ट पक्कै पनि गर्नुहोला। र यो कार्यक्रम मायाको कुरा यहाँहरूलाई मनपर्छ भने यहाँहरूले कमेन्ट सेयर पनि गर्दै गर्नुहोला। र यहाँहरूलाई आफ्नो मायाको कुरा राख्नु मन छ भने प्लिज यहाँहरूले मेरो फेसबुकको इनबक्समा यहाँहरूले मेसेज छोड्नुहोला। चारखोले शिशिर लिङ्गदमको फेसबुक सर्च गरेर यहाँहरू आउन सक्नुहुन्छ। यहाँहरूको पनि मायाको कुराहरू राख्न पाऊँ भन्दै आजको यो एपिसोडबाट यहाँहरूको सुखदुःखको साथी म चारखोले शिशिर लिङ्गदम बिदा हुन चाहन्छु। अर्कोचोटि अर्कै मायालुलाई, अर्कै प्रेमीलाई, अर्कै प्रेमिकालाई ल्याउने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।